दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वास्थ्य विज्ञानमा यहाँहरूलाई हार्दिक स्वागत छ। स्वास्थ्यका विभिन्न विषयहरूमा छलफल गर्ने क्रममा विभिन्न अतिथिहरूलाई हामीले यस स्टुडियोमा आमन्त्रण गरेर विभिन्न विषयमा छलफल गर्ने गरेका छौँ र आज हामी स्वास्थ्यसँगै सम्बन्धित रहेर स्वास्थ्य सेवामा रहने नर्सिङका विषयमा केही कुराकानी गर्न गइरहेका छौँ र हामीसँग यस छलफलका लागि आमन्त्रित अतिथि हुनुहुन्छ प्राध्यापक तारा पोखरेल। उहाँ नेपाल नर्सिङ सङ्घका अध्यक्ष हुनुहुन्छ। तारा म्याडम, यहाँलाई हार्दिक स्वागत छ।
Thank you.
यहाँ नर्सिङ सङ्घ होइन, नेपाल नर्सिङ सङ्घको अध्यक्ष हुनुहुन्छ।
हजुर,
यहाँ कहिलेदेखि अध्यक्ष पदमा रहनुभएको छ?
अब मङ्सिरमा 5 वर्ष पुग्छ।
मङ्सिरमा 5 वर्ष पुग्छ। यो नर्सिङ सङ्घको अधिवेशन कति वर्षमा हुने गरेको छ?
हाम्रो इलेक्सनै हुन्छ, 3-3 वर्षमा हुनुपर्ने हो।
हजुर
तर के भयो भने हाम्रो जस्तो यो देश संहितामा गयो नि, अनि त्यसले गर्दा हाम्रो विधानमा परिवर्तन गरेर हामीले के गर्यौँ भने अहिले यो केन्द्र अनि त्यसपछि सातवटै प्रदेशमा प्रदेशको पनि नर्सिङ सङ्घ त्यो तरिकाले गएको हुनाले विधान संशोधनले गर्दा टाइम लाग्यो।
हजुर।
अब संशोधन भइसक्यो र 3 महिनाभित्रमै चुनाव हुन्छ। अब
राज्यको बदलिदो संरचना र तीन तहका सरकार, त्यो सरकारको संरचनागत यहाँहरूको विधान नभएको कारणले यहाँहरूको अधिवेशन लम्बिन गयो, इलेक्सन लम्बिन गयो।
हजुर
अहिले यहाँहरूले त्यसको लागि विधान बनाइसक्नु भएको छ र अब यहाँहरू चुनावमा जाँदै हुनुहुन्छ।
बनाइसक्यौँ। हजुर,
अधिवेशन कहिले गर्दै हुनुहुन्छ?
लगभग मङ्सिरको अन्तिमतिर अथवा पुसको पहिलो हप्तातिर हुन्छ।
यहाँको कार्य समितिको संरचना कस्तो हुन्छ?
यो हाम्रो पहिला के थियो भने हामीले प्रत्येक 5वटा विकास क्षेत्रमा पहिला त्यस्तो प्रकारको थियो नि, त्यसले गर्दाखेरि 5वटा क्षेत्रबाट पनि आउँथ्यो। अब चाहिँ कस्तो हुन्छ भने हाम्रो अब अध्यक्ष अब एउटा 15 सदस्यीय यहाँ केन्द्रमा हुन्छ, त्यसपछि त्यस्तै गरेर प्रदेश सङ्घमा पनि त्यस्तै हुन्छ, प्रदेशमा पनि त्यस्तै हुन्छ र यो केन्द्र हुन्छ। अनि यही 3 नम्बरमा पनि अर्को प्रदेशको फेरि नर्सिङ सङ्घ हुन्छ र त्यहाँ परेको नर्सहरूको समस्याहरू प्रदेशबाट हामीलाई सङ्घमा पनि ल्याउँछन्, प्रदेशले सल्भ गर्न सकेन भने। र के हुन्छ भने अब प्रदेशको अध्यक्ष स्वतः पर्दैन यहाँको सदस्य हुन्छ, केन्द्रको त्यो सङ्घको सदस्य हुन्छ।
ए हजुर।
त्यस्तो प्रकारले हामी हाम्रो विधानमा त्यसै संशोधन भएको छ।
यहाँले नेतृत्व गरिरहनु भएको नेपाल नर्सिङ सङ्घ, यसको संरचना प्रदेश र सङ्घमा हुन्छ र त्यसको चाहिँ प्रदेशको पदेन सदस्य अध्यक्ष चाहिँ सङ्घको पदेन सदस्य रहने व्यवस्था यहाँहरूले गर्नुभएको छ।
अध्यक्ष चाहिँ हजुर हजुर,
र यो अब कस्तो सङ्गठन हो? अब कतिपय सङ्गठन हामी पार्टीगत रूपमा पनि चलायमान भएको देख्छौँ, कुनै चाहिँ कम्युनिस्ट विचारसँग नजिक रहेर, कुनै काङ्ग्रेस विचारधारासँग नजिक रहेर अथवा कुनै अन्य किसिमका राजनीतिक दलसँग सम्बन्ध रहेर सङ्गठनहरू विभिन्न रूपमा परिचालन भएको हामीले देख्छौँ। यहाँको सङ्गठन चाहिँ कस्तो सङ्गठन हो?
यो चाहिँ विशुद्ध रूपले नन पोलिटिकल हुन त हामी एउटालाई भोट दिन्छौँ, एउटा ग्रुपलाई भोट दिने मान्छे यहाँ आउँछौँ, त्यो भिन्दै कुरा हो। तर के भने यो त्यहाँभित्र पसेपछि हामी के भने विशुद्ध समग्र देशभरिका नर्सहरूको सङ्गठन हो, छाता सङ्गठन हो। त्यसले गर्दाखेरि यो नन पोलिटिकल र हामी इन्टरनेसनल नर्सिङ काउन्सिलको पनि सदस्य हुनुपर्छ। त्यसमा के लेखिएको छ भने यो नर्सिङ सङ्घ चाहिँ non political, non sectarian, non religious भनेर लेखिएको छ। भन्दा हामी कुनै धर्ममा अथवा कुनै राजनीतिक दलमा आबद्ध हुँदैनौँ पनि, सङ्घ चाहिँ हाम्रो नर्सिङ सङ्घ आबद्ध हुँदैन।
अब यहाँ विशुद्ध रूपमा लागेको एउटा प्रोफेसनल अर्गनाइजेसन होइन, यो चाहिँ एउटा कुनै पनि राजनीति दलसँग अथवा नजिक नरहेको सङ्गठन र आफूले एउटा विचार राखेर आफूले भोट खसाल्ने आफ्नो ठाउँमा छ, तर यो सङ्गठनले कुनै पनि विचारलाई बोक्दैन, एउटा प्रोफेसनलाई बोक्छ भनेर यहाँले अन्तर्राष्ट्रिय एउटा काउन्सिलसँग पनि आबद्धताको कुरा गर्नुभयो। यो काउन्सिलको कुरा गर्दा नेपालमै पनि यहाँहरूको नर्सिङ काउन्सिल छ नि होइन?
नेपालको नर्सिङ काउन्सिल भनेको यो चाहिँ के भने रेगुलेसनको लागि, नर्सिङ पेसालाई रेगुलेसन गर्ने, क्वालिटी कन्ट्रोलको लागि हो भने। अनि यो जुन अन्तर्राष्ट्रिय नर्सिङ परिषद भने नि, मैले काउन्सिल भने नि, त्यो आइसिएन, त्यो भनेको चाहिँ कस्तो भने समग्र संसारभरिका नर्सिङ सङ्घहरूको एउटा छाता सङ्गठन, अनि त्यसले गर्दा त्यसलाई अन्तर्राष्ट्रिय नर्सिङ परिषद भन्छ, नर्सिङ काउन्सिल भन्छ होइन। त्यसमा हामी आबद्ध छौँ।
नेपालमै रहेको नर्सिङ काउन्सिलले चाहिँ खास गरेर नर्सिङको कस्तो कुराहरू उठाउने गरेको छ त्यसले?
नर्सिङ सङ्घको अध्यक्ष र नर्सिङ सङ्घका सदस्यबाट 3 जना निर्वाचन भएर पनि नर्सिङ काउन्सिलमा जान्छ। नर्सिङ सङ्घको अध्यक्ष पदेन सदस्य हुन्छ र नर्सिङ काउन्सिलले उठाउने भनेको चाहिँ पब्लिक प्रोटेक्सनको लागि भनौँ न, हामी जनतालाई स्तरीय स्वास्थ्य सेवा दिनको लागि र कसरी कस्तो कलेज हुनुपर्छ, कस्तो पठन पाठन हुनुपर्छ, कस्तो करिकुलम हुनुपर्छ, त्यो अनुसार पठन पाठन भएको छ कि छैन, त्यो अनुसार प्र्याक्टिकल भएको छ कि छैन, त्यो चाहिँ अनुगमन गर्ने, मोनिटरिङ गर्ने नर्सिङ परिषदको काम हो। र नर्सिङ सङ्घको काम भनेको नर्स मुख्यतः हामीले पनि क्वालिटी पनि हेर्छौँ हेर्न त, र हामी पदैन फेरि काउन्सिलमा भएको हुनाले यो काम त पक्कै गर्छौँ, तर पनि हाम्रो काम भनेको विशुद्ध नर्सहरूलाई परेको पिर मर्का, नर्सहरूलाई परेको अप्ठ्याराहरू, यस्तोमा चाहिँ नर्सिङ सङ्घ चाहिँ यसमा हेर्छ।
अब यो नर्सिङ सङ्घ पनि छ, नर्सिङ काउन्सिलको कुरा गर्नुभयो, यसमा चाहिँ गुणस्तर सेवाको कुरा पनि सम्बन्धित नर्सिङ काउन्सिलसँग सम्बन्धित छ भनेर यहाँले भन्नुभयो। यहाँ आफै त्यसको पदेन सदस्य पनि हुनुहुन्छ होइन?
हजुर,
अब यसले नर्सिङहरू पनि पेसामा सुरक्षित त त्यति देखिँदैन, कतिपय ठाउँमा नर्सिङहरू कुटिएका कुरा छन् सेवामा रहँदा, त्यसको लागि पनि यो नर्सिङ काउन्सिलले केही कुरा बोल्छ?
नर्सिङ सङ्घ बोल्छ, सङ्घ बोल्छ, काउन्सिल बोल्दैन होइन, यसमा सङ्घ बोल्छ।
नर्सिङ सङ्घ काउन्सिल बोल्दैन यो विषय।
नर्सिङ परिषदका नर्सिङ काउन्सिलका सदस्य पनि नर्स सङ्घका सदस्य हुन् नि त, अनि त्यसले गर्दाखेरि अटोमेटिक उहाँहरूलाई पनि हामीलाई अप्ठ्यारो पऱ्यो भनेपछि उहाँहरूले बोल्ने कुरा त छँदैछ होइन, तर परिषदबाट कुटपिट भयो भने त्यो चाहिँ सङ्घले बोल्छ। अनि त्यस्तो भएको छ। अब यो काम गर्दाखेरि स्वास्थ्यकर्मीलाई अहिले के एउटा माहौल खडा भएको छ भने कुनै नबुझिकन अब कुनै पनि स्वास्थ्यकर्मीले बिरामी गयो भने त्यसलाई राम्रो स्वास्थ्य सेवा दिने भन्ने उसको उद्देश्य हुन्छ, तर गर्दा गर्दै कहिलेकाहीँ एक्सिडेन्ट हुनसक्छ। त्यस्तो भयो भने अहिले एउटा जमात कस्तो खडा भएको छ भने त्यस्तो भयो भने ग्रुपमा आउने अनि आएर त्यहाँ बार्गेनिङ गर्ने, अलिअलि पैसा उठाउने, त्यो पैसा पनि बाँडफाँड गर्ने, त्यस्तो ग्रुप पनि अहिले देखियो कहीँ कहीँ, त्यस्तो पनि देखियो। र कहिलेकाहीँ अन्याय पनि पर्न सक्छ होइन। त्यस्तो भने यदि अदालतले अथवा न्यायालयले साँच्चै उसलाई अन्याय परेको भने छानबिन गर्यो भने उसले त्यो स्वास्थ्यकर्मी पनि हामीले गल्ती गऱ्यो भने हामी पनिसेबल हुनुपर्छ, हामीले सजाय पाउनुपर्छ है। तर त्यो छानबिन गर्ने त न्यायालयले हो नि, त्यसको प्रहरीले हो नि, त्यो त त्यो हुलले त होइन। हुलले के गर्छ भने त्यहाँ कुनै अलिकति समस्या पऱ्यो भने कुटपिट गर्ने, त्यस्तो चाहिँ हुल अहिले जमात चाहिँ एउटा खडा भएको छ।
अब यो नर्सिङ काउन्सिलको भूमिका अनि नर्सिङ सङ्घको भूमिका दुवैतिर यहाँको प्रतिनिधित्व छ। हामीले सुनेका छौँ यहाँ असाध्यै जुझारु व्यक्तित्व हुनुहुन्छ। यहाँले यद्यपि अध्यक्ष मात्रै केही होइन, टिमवर्क हुन्छ।
हो।
त्यो टिमभित्र त्यसको गतिविधिप्रति यहाँ कतिको सन्तुष्ट हुनुहुन्छ?
अब होइन, टिमहरू हाम्रो अब प्राय अध्यक्षले नै यसो गरौँ भनेर भन्ने हुन्छ होइन, साथीहरूले पनि कुरा राख्छन्, त्यो चाहिँ हामीले काम गरिराखेको छौँ। र अहिले हामीले नेपालमा के थियो भने पहिला मैले अलिकति यहाँको कुरालाई अलिकति आफै मैले थपेँ, जस्तो नर्सिङ महाशाखा भन्ने थियो पहिला, त्यो चाहिँ 20 वर्ष पहिला सरकारले यसलाई कोल्याप्स गरिदियो। अनि नर्सहरू लडेर नर्सिङ महाशाखा पुनर्स्थापना गरेर अहिले नर्सिङ महाशाखा छ हाम्रै पहलमा भनौँ न, समग्र नर्सहरूको पहलमा भयो।
यहाँहरूकै पहलमा भयो।
अनि अर्को चाहिँ के थियो भने स्कुलमा नर्सहरू, अरू देशमा स्कुलमा नर्सहरू राखेको हुन्छ र स्कुलको बच्चाले सानैदेखि स्वास्थ्य ह्याबिटहरू है त्यस्तो ह्याबिट सिकेको हुन्छ, कहाँ फोहोर फाल्ने, नङ कस्तो राख्ने, हात कसरी धुने, कस्तो खाना खाने, त्यो चाहिँ नेपालमा थिएन। अरू देशमा के छ भने 700 जना विद्यार्थीमा एउटा नर्स हुनुपर्छ भन्ने, सो 1500 विद्यार्थी छ भने दुईटाभन्दा बढी नर्स राख्ने, त्यस्तो अरू देशमा छ। हामीले यसलाई यो कुरा आवाज उठाएपछि अहिले स्कुलमा नर्स राख्ने व्यवस्था भएर लगभग 250 स्कुलमा राखिसक्यो र अरू स्कुलमा राख्दैछ।
व्यवस्था भयो।
र सरकारले अहिले के गरेछ भने नर्स राख्ने भनेर राखेको थियौँ, अहिले त त्यसलाई पनि यो चलखेल चाहिँ असाध्यै हुँदो रहेछ कि अहिले चाहिँ त्यसलाई काटेर स्वास्थ्यकर्मी भनेर शब्द राख्यो अरे है, त्यो पनि देख्नमा आएको छैन। तर के भने अरू देशमा नर्स राखेको छ, नर्सलाई हामीले स्कुल हेल्थको करिकुलममै हाम्रो पाठ्यक्रममै 100 घन्टा जति हाम्रो स्कुलको कुरा लेखिएको हुन्छ, थप्यौँ पनि अहिले हामीले भन्दाखेरि त्यो पढेको स्वास्थ्यकर्मी त्यहाँ नर्स राख्यो भने पो त्यो चाहिँ के हुन्छ भने इफेक्टिभ हुन्छ। र अहिले जुन स्कुलमा नर्सहरू गएको छ उनीहरूले यस्तो राम्रो काम गरे भनेर रिपोर्टिङ आएको छ। त्यो मात्रै होइन, आमालाई परेको समस्या पनि नर्स मिसलाई यस्तो भयो नर्स मिस भनेर स्कुलमा भनेर आमा स्कुलमा गएर आमाको ब्रेस्ट क्यान्सर पत्ता लगाएको छ। अनि जङ्क फुडहरू खाँदा लाने विद्यार्थीहरूले अहिले घरबाट चिउरा हाल्यो आमा, रोटी हाल्यो भन्न थालेको छ। अनि नुन छुँदाखेरि स्कुल नजाने बच्चाहरू स्कुल जान थालेको छ। यस्तो कुराहरू परिवर्तन भएको छ। तर अहिले फेरि चलखेल चाहिँ भयो रे भन्ने सुन्नमा आएको छ। त्यो चाहिँ दुर्भाग्य हो। त्यस्तो भयो भने फेरि जुन पोजिटिभ एउटा रेस्पोन्स आएको छ त्यो नहुन सक्छ, होइन, नआउन सक्छ। अरू देशमा त स्कुलमा नर्स हुन्छ, उद्योग धन्दामा नर्स राखेको हुन्छ, अनि पो त्यहाँ चोटपटक लाग्यो के भयो भने सबै त्यहाँ नर्सले हेरेको हुन्छ। तर हामी कहाँ अब बिस्तारै होला है, तर जुन हुनुपर्ने त्यो हुन सकेको छैन।
यो विद्यालय नर्स केही समय अगाडि हामीले यहाँ बोलाएका थियौँ, विद्यालय नर्ससँग हामीले यहाँ कुरा गरेका थियौँ।
हजुर,
उहाँ चाहिँ पहिलो चरणमा कार्यक्रम लागू भएपछि दिल्ली बजारमा कार्यरत उर्मिलाजी हुनुहुन्थ्यो। उहाँसँग हामीले कुरा गर्दा यहाँले भनेको जस्तै राम्रो रिजल्ट हामीले पायौँ उहाँहरूबाट बुझ्दा। र अहिले पनि अब प्रत्येक स्थानीय तहमा कम्तीमा एउटा पाइलट प्रोग्रामको रूपमा 3 नम्बर प्रदेशले सुरुवात गरेको यो कार्यक्रम देशभरि नै यो लागू भइरहेको छ भन्ने सुने। यहाँहरूको पहल त्यसमा सकारात्मक रहेको कुरा सुनिन आयो। यहाँहरूप्रति सबैको तर्फबाट पनि अझै त्यसलाई प्रभावकारी भूमिकामा यहाँहरूले खबरदारी गर्न सक्नुहोस्, हामी शुभकामना पनि दिन चाहन्छौँ।
धन्यवाद।
र अब यो नर्सिङको कुरा थोरै गरौँ। नर्सिङ पेसा यसको सुरुवात नेपालमा भयो जब, त्यतिखेरको अवस्था र अहिलेको अवस्थालाई यहाँले कसरी हेर्नुभएको छ, सेवा प्रवेशको अवस्थालाई हेर्दा?
अब नर्सिङ जुन शिक्षा सुरु भयो, पहिला त के थियो भने वीर अस्पतालको स्थापना भएपछि नर्स चाहिन्छ भन्ने महसुस भयो। त्यति बेला इन्डिया पढ्न पठाइयो, मिडवाइफरी पढ्न पठाइयो, असिस्टेन्ट नर्स पढ्न पठाइयो। अनि त्यति बेला आएर मिडवाइफरी पढेको मान्छेले नर्सिङ सेवा गरे। अनि त्यति बेला त्यो पढ्न आएको के अरे इन्डियाबाट आएका हाम्रो नर्सहरू, केही नर्सहरू पहिलो लटमा 4 जना पठाएको थियो। उहाँहरूले आएर उहाँहरू चाहिँ भिआइपीहरूलाई सेवा दिने, त्यस्तो किन नर्स थोरै थियो। अनि पछि 2013 सालमा नेपालमा नर्सिङ शिक्षाको सुरुवात भयो। त्यति बेला चाहिँ नर्स पढ्न भन्दाखेरि त्यति बेला पढे लेखेको केटीहरू नै थिएन एउटा कुरा, अनि घरबाट छोरी मान्छे निस्किनुहुन्छ भन्ने नै थिएन। त्यसले गर्दा बाबाआमाले बाहिर पढ्न जाने भन्ने त कल्पनै गरिनु थिएन होइन। जबरजस्ती अलिकति बुझेका नानीहरू त्यसरी आयो भने मात्रै हो, नभए अलिक गाह्रो थियो। र अहिले चाहिँ के छ भने नर्सिङको एडमिसनको बेलामा प्रत्येक घरबाट छोरीलाई नर्स बनाउने, बुवाले नर्स बनाउने, त्यस्तो मेरो छोरी कसो कुन चाहिँ नर्सिङ कलेजमा पढेर राम्रो हुन्छ, कुन विषय कसरी पढ्ने, यी सबै सोध्न आउँछन् हामीलाई।
पहिला चाहिँ अब पुरुष बिग्रिनु छ भने ड्राइभरमा जाने, महिला बिग्रिनु छ भने, छोरी बिग्रिनु छ भने नर्समा जाने भन्ने उखान सुनिन्थ्यो। अहिले आकर्षण बढेको छ हैन। अब तर यो आकर्षण चाहिँ अलि विदेश मोहको लागि अलि बढेको हो कि भन्ने जनगुनासो छ, यहाँलाई कस्तो लाग्छ?
होइन, विदेश मोह पनि एक प्रकारले अलिकति, विदेश मोह त नर्स मात्रै हो र, यहाँ त प्रत्येक घरमा गयो भने साइन्स पढ्ने होस् कि कमर्स पढ्ने होस् कि बच्चाहरू विदेशै गएको छ, इन्जिनियरिङ पढ्ने होस् कि मेडिसिन पढ्ने होस् कि होइन, विदेश गएको भेटिएको छ। र अर्को चाहिँ मैले त अहिले नेपालमै पनि के हुन्छ भने प्रत्येक घरमा छोरी चाहिँ एउटा स्वास्थ्यमा जाओस्, छोराले स्वास्थ्य विषय पढोस् भन्ने बाबुआमाको चाहना हुन्छ। त्यसले गर्दाखेरि अहिले विदेशको मात्रै नभएर स्वदेशको लागि पनि आकर्षण बढेको छ। तर विदेशको आकर्षण बढ्नुमा एउटा कारण के छ भने नेपालमा नर्स बिरामी अनुपात हुन्छ। जस्तो जेनरल वार्डमा 6 जना बिरामीलाई एउटा नर्स चाहिन्छ, यहाँ चाहिँ 50 जना बिरामीलाई एउटा नर्सले सेवा गरेको छ। अनि जहाँ चाहिँ अब अस्पताल खोल्दाखेरि सरकारले के दिनु, स्वास्थ्य मन्त्रालयले के गर्नुपर्छ भने तिमीले यतिजना डाक्टर राख, यतिजना यति बेडको हस्पिटलमा यतिजना नर्स राख भनेर तोकेको हुन्छ। यति बेड जेनरल बेड हुनुपर्छ, यति क्याबिन हुनुपर्छ भनेर तोकेको हुन्छ, यति आइसियु। यहाँ त के छ भने त्यो चाहिँ खोल्नलाई त्यो अनुमति पत्रमा लेखेको हुन्छ, तर पछि मोनिटरिङ सुपरभिजन हुँदैन। नभएपछि यहाँ के छ भने 300 बेडको हस्पिटलमा 100 जना नर्सहरू, 80 जना नर्सहरू, सरकारीले त्यसो गरेको छ। सरकारी अस्पतालले चाहिने जति नर्स राखेको छैन, आधा पनि राखेको छैन। अनि त्यसले गर्दाखेरि अब एउटा बिरामीलाई 50 जना, एउटा नर्सले 50 जनालाई सेवा दिएपछि कस्तो सेवा दिन सक्छ? अब आइसियुमा चाहिँ नितान्त आइसियुमा के हुन्छ भने बिरामीले आफै सेवा आफ्नो केयर गर्न सक्दैन, त्यहाँ चाहिँ डिपेन्डेन्ट हुन्छ बिरामी, एउटा नर्स एउटा बिरामी हुनुपर्छ। हामी कहाँ 6 जना बिरामी एउटा नर्स हुन्छ, अनि आइसियुमा कस्तो सेवा दिन सक्छ? अपरेसन थिएटरमा 3टा नर्स एउटा अपरेसन टेबल हुनुपर्छ। सुत्केरी कोठामा दुईवटा नर्स एउटा सुत्केरी महिला हुनुपर्छ। अनि के हुन्छ भने बच्चा एउटा आमालाई हेर्छ, बच्चा जन्मेपछि बच्चालाई उता बच्चालाई आमा अर्को नर्सले हेरेको हुन्छ। यहाँ हामी त दुईवटा सुत्केरी बेड छ, एउटा नर्स छ, अनि दुईतिर बच्चा व्यथा लाग्यो भने कतापट्टि हेर्ने भन्दाखेरि हामी कहाँ चाहिँ के छ भने सुरुदेखि अहिले मात्रै होइन, यो मोनिटरिङ मन्त्रालयले गरेन, नगरेपछि यो चाहिँ प्राइभेटमा त कतिसम्म देखिएको छ मैले भने अब 60% चाहिँ जेनरल बेड हुनुपर्छ भनेको छ, अनि 70% आइसियु र क्याबिन, 10वटा जेनरल बेड पनि छ 100 बेडकोमा। भन्दाखेरि त्यहाँ त क्याबिन र आइसियुमा चाहिँ धेरै पैसा आउने भयो, जेनरल बेडमा त कम पैसा आउने भयो। भन्दाखेरि यसको कसले हेर्ने होइन, यसलाई कन्ट्रोल कसले गर्ने, यो समस्या एकदम नै छ।
यहाँले अलि गम्भीर कुरा गर्नुभयो, वास्तविकता पनि यही हो जस्तो लाग्छ। जस्तो अहिले सुत्केरी हुँदा सुत्केरीसँग नर्सको पनि सम्बन्ध छ र सुत्केरी हुँदा जनरली एउटा स्वास्थ्य संस्थामा सरकारी लेभलमा चाहिँ जति नर्मल डेलिभरी हुन्छन् त्यो चाहिँ त्यसको भोल्युम ठुलो छ। सिजरिङ सेक्सन भन्छ होइन, अपरेसन गरेर बच्चा निकाल्ने, त्यसको भोल्युम अलि सानो छ सरकारी लेभलमा भने ठ्याक्कै त्यसको विपरीत तथ्याङ्कले देखाएको छ प्राइभेट अस्पतालमा चाहिँ सुत्केरी हुने, नर्मल सुत्केरी हुने चाहिँ कम छ र सिजरिङ चाहिँ बाट अपरेसन हुने चाहिँ बढी देखिन्छ।
हजुर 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 हो।
यसको यहाँ नर्सको भूमिका, यहाँ आफै नर्स हुनुहुन्छ, कस्तो लाग्छ यहाँलाई, के भएको होला यो, कहाँनिर तालमेल नमिलेको हो कि के भएको हो यो?
यो चाहिँ अब एउटा कुरा यहाँले भनेको कुरा एकदम सही कुरा हो। अहिले सरकारीमा पनि बढेको छ, सिजरियन सेक्सनको पर्सेन्टेज बढेको छ अहिले। यो के भने एउटा चाहिँ के छ भने आमाहरू पनि आजकल पढे लेखेका भनेका महिलाहरूले चाहिँ त्यो होइन म त यो लेबर दुखाइ सहन सक्दिनँ, मलाई अपरेसन गरिदिनुहोस् भन्ने पनि छन् एउटा।
दुखाइ सहन।
अनि अर्को चाहिँ अस्पतालमा पनि सिजरियन सेक्सन गरेर टुङ्ग्याइहालौँ अनि आफू चाहिँ अर्को ठाउँ जाउँ भन्ने टिम पनि छ है। त्यसले गर्दाखेरि यो दुइटै, एउटा चाहिँ महिलाको पनि, अर्को चाहिँ अस्पतालले पनि सिजरियन सेक्सन गर्दा अलिक बढी पैसा आउने भयो, अनि नर्मल डेलिभरी गर्दा त कम पैसा आउने भयो। अनि त्यसमा प्रफिट ओरिएन्टेड संस्थाहरू भएको हुनाले यो अलिकति नगर्नु पर्नेलाई पनि गरिएको चाहिँ हामीलाई पनि आभास भएको छ।
फरक। अब यहाँ नर्सिङको कुन लेभलको यहाँले डिग्री प्राप्त गर्नुभएको हो यहाँ आफैले चाहिँ?
मैले नेपालको म चाहिँ फर्स्ट ब्याचको, म नेपालको फर्स्ट ब्याच मास्टर डिग्रीको फर्स्ट ब्याच नेपालमा मास्टर डिग्री सुरु भयो 2052 सालमा सुरु भएको, 54 सालमा मैले मास्टर डिग्री गरेको नेपालमा महाराजगञ्ज नर्सिङ क्याम्पस टियुबाट भन्दा मैले मास्टर डिग्री सकेको। मैले
अब यहाँलाई सेवा प्रवेश गर्नुभएको कति भयो?
मेरो त 4 दशक भयो नाग्यो भयो।
40 वर्ष। 40 वर्ष अगाडिको आफू प्रवेश गर्दाको नर्स र अहिले आफैले चाहिँ व्यवस्थापन गरिराख्नु भएको नर्समा के फरक देखिरहनु भएको छ?
त्यति बेला चाहिँ मलाई के लाग्छ भने त्यति बेला चाहिँ हामी एकदमै नर्सिङमा म जान्छु भनेर बाबुआमासँग सङ्घर्ष गरेर आएको मान्छे हो हामी है। बुवा आमाले नर्सिङको महत्त्व पनि त्यति बुझ्नुभएको थिएन त्यति बेला, बुझाउन हामीले पनि सकेको थिएनौँ अथवा बुझ्नुभएको थिएन, माहौल थिएन। अनि अर्को कुरा चाहिँ छोरी घरबाट निस्केर जाओस् भन्ने पक्षमा बाबुआमा हुनुहुन्थेन। अहिले के छ भने बाबुआमाले छोरी खास गरेर अहिले यहाँले भन्नु विदेशको कुरा गर्नुभयो, अनि अझ विदेशमा आफन्त छ भने त नर्सिङ पढ भनेर उताबाट सल्लाह दिने, यहाँ नर्सिङ पढ्ने पनि धेरै अधिकांश त्यस्तो छन्। त्यसले गर्दा अहिलेको बच्चाहरू चाहिँ अलिकति बाबुआमाको प्रेसरले बुझेर भन्दा पनि बाबुआमाको प्रेसरले बाबुआमाले नर्सिङ पढ भन्ने, दाइले नर्सिङ पढ भन्ने, अनि विदेशको मोह त्यस्तो अलिकति बढी चाहिँ छ अहिले।
छोरीलाई विदेशमा पठाउन पाए नर्सिङको जागिर पक्का र त्यहाँको कमाइ पनि आफूले प्रयोग गर्न पाउने पनि अभिभावकको त्यस्तो चाहना पनि हो जस्तो लाग्छ यहाँलाई, कस्तो
त्योभन्दा पनि नर्सिङको मैले विदेशको हेर्दाखेरि अरू विषय पढेर गएको भन्दा नर्सिङ पढेर गएकोमा त्यहाँको लाइसेन्स पास गर्न सक्यो भने उसको सुविधा चाहिँ आकर्षक छ है।
तल?
अनि अर्को कुरा चाहिँ जस्तो नेपालमा मात्रै हो नर्सको एउटा सम्मान नबुझेको, यो राज्यले बुझेन कहिले पनि है। विदेशमा के छ नर्स भनेपछि त मैले यहाँ एमबिबिएस गरेर गएको मान्छे फिलिपिन्सबाट एमबिबिएस, नेपालबाट एमबिबिएस गरेको मान्छेले नर्सिङ पढेको देखेँ अमेरिकामा, अस्ट्रेलियामा है। भन्दाखेरि विदेशमा नर्सिङको एकदमै सम्मानजनक अवस्था छ र त्यो अनुसार उनको सुविधा पनि सम्मानजनक छ। त्यसले गर्दाखेरि पनि बाबुआमालाई चाहिँ अब विदेश जानु छ भने नर्सिङ पढेर जाओस् नि त, उसले जागिर पनि सजिलो पाउँछ, लाइसेन्स अलिकति पास गर्यो भने भन्ने बाबुआमालाई पनि त्यो बाबुआमाले जहिले पनि छोराछोरीको राम्रो होस् भन्ने चाहन्छन् है। त्यो पनि हो। नेपालमा भएन भने विदेश जान्छ भन्ने छ। अब यहाँबाट एमए पढेर गएको मान्छे त्यहाँ गएर एमए पढेर जागिर त पाउँदैन, धेरै ट्यालेन्ट हुनुपर्छ। नर्सिङको चाहिँ यदि यहाँबाट राम्रोसँग पढेर गयो भने त्यहाँ लाइसेन्स 1 वर्ष 2 वर्षमा लाइसेन्स पास गर्छ, अन्त पास गरेपछि उसले नर्सिङकै जागिर पायो भने त धेरै राम्रो, त्यो चाहिँ छ।
अब यो नर्सिङहरूको कुरा गर्दा नर्सिङहरू एउटा महिला प्राय नेपालमा अहिले पुरुष नर्स हुनुहुन्छ?
पुरुष नर्स अहिले केही पहिला थियो होइन, चार ब्याच पढाइ भयो, बिचमा रोकियो। अनि हामीले गत सालदेखि के गर्यौँ भने पुरुष पनि चाहिँदैन। जस्तो हाम्रो भुइँचालोहरू गयो नि, त्यति बेला हामीलाई के महसुस भयो भने एउटा त जेन्डर ब्यालेन्स हुनु पर्यो भन्ने पनि भयो, अर्को चाहिँ विपदको बेलामा उहाँलाई दौडाउन अझै सजिलो केटा मान्छेलाई त्यो पनि भयो। र अर्को एउटा के भयो भने नेपालको पैसा विदेशी हो, यहाँ नेपालमा नर्सिङ पढ्न नपाएर इन्डिया गएर विदेश गएर पुरुषहरू नर्सिङ पढे, त्यसले गर्दाखेरि त्यो नहोस् भनेर हामीले चाहिँ 15% कम्तीमा 15% चाहिँ 15% पुरुषहरूले पनि नर्स पढ्न पाउने भनेर कोटै तोक्यौँ नर्सिङ परिषदले। अनि अहिले अलिअलि सुरुवात भएको छ।
सुरुवात। अब यो एउटा रमाइलो पक्ष पनि लाग्यो। अरू सेवामा निजामती सेवामा अरू महिलालाई आरक्षण, यहाँ नर्सिङमा चाहिँ स्वास्थ्यमा पुरुषलाई आरक्षण हैन, पुरुषलाई आरक्षण। अब अहिले पुरुषहरूको आकर्षण त्यसतर्फ कतिको देखिरहनु भएको छ?
पहिला चाहिँ एकदम राम्रो थियो, जुन बन्द भयो, अनि अहिले चाहिँ अलिअलि त छ, तर त्यति थाहा नपाएर होला, जति सिट जति हुनुपर्ने त्यति पुरा भएको छैन। अनि नेपालभन्दा पनि विदेशी जाने हाम्रो बाबुहरू, हाम्रो यहाँ त पुरुषहरू विदेशै गएर पढ्ने, इन्डिया गएर पढेको धेरै छन्, काउन्सिलमा लाइसेन्स लिन आउँदाखेरि देखिन्छ, अस्ट्रेलिया गएर पढ्ने त्यस्तो धेरै छन्। तर नेपालमा चाहिँ अझै सिट 15% पुरा भएको छैन,
अब महिलाहरू नर्सिङ पेसामा बढी आबद्ध हुने, अहिले सार्वजनिक पेसामा नेपालको तथ्याङ्कलाई 23% अझ निजामती सेवामा 23% देखाइराख्दाखेरि नर्सिङ कर्मचारीले यसको भोल्युम बढाएको हो भनिन्छ। नर्सिङ कर्मचारी चाहिँ बढी महिला नै भएको कारणले 23% देखिएको हो भनिन्छ। अब महिलाहरूको जागिर खाने उमेर, बिहे गर्ने उमेर र बच्चा पाउने उमेर पनि वैज्ञानिक हिसाबले, कानुनी हिसाबले लगभग उस्तै रहेको छ। त्यो अवस्थामा महिलाहरू नर्सिङ पेसामा रहँदा आफै पनि गर्भवती रहेको हुनसक्छ र उनीहरूले सुत्केरी गराइराख्दा कतै उहाँहरूलाई लेबर पेन भएर त्यस्तो अप्ठ्यारो परेको यहाँलाई थाहा छ?
त्यो सुन्नमा आएको छैन। किनभने अब गर्भवती भएको बेलामा कति बेला लेबर पेन हुन्छ अब भन्ने कुरा उहाँले थाहा पाएको हुन्छ होइन। त्यस्तो भयो भने अर्को साथी त्यस्तो चाहिँ सुन्नमा आएको छैन कि आफूलाई आफू। तर के छ भने म आफैले म भन्छु, मैले चाहिँ 6 महिना दुध खुवाउनुपर्छ, आमाको दुध चाहिँ 6 महिनासम्म अनिवार्य खुवाउनुपर्छ, अरू चिज नखुवाउनुहोस् भनेर सल्लाह दिँदै हिँडेँ। मेरो बच्चालाई चाहिँ मैले घरमा छोडेर बोतलबाट खुवाएर मेरो आमासँग अरूसँग छोडेर म अरूलाई सल्लाह दिँदै हिँडेँ। भन्दाखेरि हामीलाई चाहिँ 6 महिना बिदा भनौँ न, राज्यले 6 महिनासम्म दुध खुवाउनु पर्छ, 6 महिना बिदा दिनु पर्यो होइन। त्यो अरू देशमा 6 महिना बिदा दिन्छ भन्दाखेरि यहाँ नभएको हुनाले हामीले अरूलाई चाहिँ सल्लाह दिन्छौँ, हामीले चाहिँ आफ्नो बच्चा चाहिँ छोडेर अरूको भरमा हिँड्छौँ, त्यो चाहिँ एउटा समस्या हो।
अब महिलाहरू आफै समस्यामा रहँदा सेवा दिइराख्नु भएको छ, यतातिर एउटा नर्सिङको यो समस्या त छँदैछ। अर्को अहिले जनमानसमा सरकारी अस्पतालमा विशेष गरेर नर्सिङको राम्रो व्यवहार पाइँदैन भन्ने छ, धेरैतिर यस्तो खालको गुनासो सुनिएको छ। एउटा कुरा अघि यहाँले भन्नुभयो, थोरै जनशक्तिले धेरैलाई सेवा दिनुपर्ने होइन, आइसियुमा एउटा बेडमा एउटा हुँदा 6वटा बेडलाई एउटाले नर्सिङले सेवा दिनुपर्ने, जनरल वार्डमा पनि तोकिएको जनशक्तिभन्दा चाहिँ धेरै बिरामीलाई थोरै नर्सिङले सेवा दिनुपर्ने, यस्तो कुराले पनि उहाँहरूलाई अलिकति इरिटेसन, अलिकति झर्किने स्वभाव, उहाँहरूलाई अलिकति गाह्रो भएको हो कि कसरी यस्तो जनतामा यस्तो कुरा गएको होला, यहाँलाई कस्तो लाग्छ?
एउटा त के छ भने यहाँले भन्नुभएको एकदम सही कुरा हो। जस्तो के हुन्छ भने यति बिरामीलाई यति नर्स चाहिन्छ भन्ने जस्तो हामी कहाँ छैन, मापदण्ड छैन। त्यसको 4 गुणा 5 गुणा बढी बिरामी हुन्छ, एउटा नर्स हुन्छ एउटा। अर्को चाहिँ खास गरेर प्राइभेट सेक्टरमा एकदम कम पैसामा नर्सलाई काम गराएको छ। कहिलेकाहीँ के गर्छ भने भोलिन्टियर राखेको, भोलिन्टियर सरकारीमा राखेको, पोखरा क्षेत्रीय अस्पतालले भोलिन्टियर राखेको, हामी गएर त्यहाँ आन्दोलन गर्नुपर्ने स्थिति आयो होइन। भन्दाखेरि धेरै ठाउँमा त्यस्तो भयो। अहिले अलिकति नर्सिङसँग आउँछ भनेपछि भोलिन्टियर नभनेर ट्रेनिङ भनेर राख्न थाल्यो। अहिले ट्रेनिङ भनेर राख्न थाल्यो। ट्रेनिङ भनेर राखेको नर्सलाई त एक्लै ड्युटी गराउनु भएन नि, उसलाई त के गर्नु पऱ्यो, अर्को सिकाउने मान्छे त्यहाँ हुनु पऱ्यो, बरु पैसा ल्याउँछ उनीहरूले, तर सिकाउने मान्छे हुनु पऱ्यो, एक्लै ड्युटी गराउनु भएन। यहाँ चाहिँ एक्लै ड्युटी गराउने अनि आइसीमा ड्युटी गराउने, ट्रेनिङमा राख्ने त्यस्तो छ। अनि त्यसले गर्दाखेरि अब कम पैसामा छ, उसलाई
काम धेरै दिएको छ।
धेरै काम छ, 50 जना बिरामीलाई एउटा नर्सले सेवा दिनुपर्छ, त्यसपछि 50 जना बिरामीको 100 जना भिजिटर हुन्छ, सबैले मेरो बिरामीलाई कस्तो छ कस्तो छ भनेर सोध्ने हुन्छ होइन। भन्दाखेरि मान्छे त हो है, भोको पेट चिया खान त्यहाँ ठाउँ छैन, यहाँ त एउटा रेस्टरुम टोइलेट त कहाँ पर बनाएको पनि देखिया छ। भन्दाखेरि त्यस्तो एउटा अप्ठ्यारो स्थिति भएको हुनाले पनि कहिलेकाहीँ के भने मान्छे हो हामी अनि भन्दाखेरि कहिलेकाहीँ भोको पेट हुँदाखेरि पनि झर्किन सक्छ, भोलिन्टियर गरेको मान्छे झर्किन्न भन्नु त त्यसो नगर्नुपर्ने हो। तर पनि कहिलेकाहीँ मानवीय हिसाबले अनि गर्दा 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 उसले त नभ्याएर पनि पख्नुहोस् न भनेर भन्न सक्छ। तर हामीले के सिकाएको छौँ भने एटिच्युड चाहिँ हामी भोको पेट होस् कि हामी जेसुकै होस् हामी काम गर्छौँ भने गएपछि हामीले चाहिँ बिरामीलाई राम्रो व्यवहार गर्नुपर्छ भन्ने सिकाएको छौँ।
हामीले नम्र स्वभावमा हाँसेरै सेवा दिनुपर्छ भन्ने यहाँहरूले सिकाइरहनु भएको छ।
हो सिकाएको छौँ हामीले।
आगामी दिनमा त्यस्तो नसुनियोस्, हामी त्यस्तो एउटा चाहिँ कामना पनि गरौँ। र अब हाम्रो निर्धारित समय सकिन लागेको छ, यहाँलाई अन्तिममा छोटो रूपमा भनिदिनुहोस् न, अहिले खास गरेर नेपाल सरकारको जागिरमा रहनुभएका नर्सहरू राज्यको संरचनागत समायोजन हुँदै हुनुहुन्छ, त्यो समायोजनले चाहिँ नर्सिङलाई कस्तो समस्या पारेको छ अथवा कस्तो प्रभाव पारेको छ, छोटो रूपमा भनिदिनुहोस् न।
म एउटा कुरा अलिकति छोटे मैले छुट्टी त्यहाँ थप्छु एउटा, जस्तो नर्सिङ सङ्घले के गर्यो भन्ने कुरामा एउटा के नर्सिङ सङ्घले चाहिँ यो चिकित्सा शिक्षा ऐन बन्यो नि, जुन चाहिँ शिक्षा विधेयक बन्यो नि, त्यसमा चाहिँ त्यो चिकित्सा शिक्षा विधेयक कस्तो थियो पहिला भने नाम चाहिँ चिकित्सा थियो तर चिकित्सक थियो, सबै डाक्टर मात्रै बस्न मिल्ने, तर अहिले चाहिँ चिकित्सा बनाएको छ, नर्स पनि त्यसको उपाध्यक्ष हुन पाउँछ, त्यो बनाएर नर्सिङ सङ्घ लडेर। अनि अर्को चाहिँ भोलिन्टियर भएको ठाउँमा हामी सबै लडेको छौँ र अहिले नेपालमा करिब 200 नर्सलाई हामीले विपद व्यवस्थापन तालिम दिएर तयार गरेको छौँ। र नेपालमा यो राज्यले नर्सको महत्त्व बुझेन, तर विश्वले बुझेर युएनबाट हामीले युएनको डिजास्टर रिस्क अवार्ड पायौँ। रिस्क अवार्ड पाएको हुनाले त्यो अवार्डमा चाहिँ धनराशि पनि 1 करोड 29 लाख पैसा पनि भित्रायौँ हामीले नेपालमा। त्यो पैसाबाट हामीले नर्सलाई धेरै ट्रेनिङ दियौँ। भन्दाखेरि यो भूमिचालोमा काम गरेको, विपदमा काम गरेको विश्वले देखेर हामीलाई अवार्ड दियो, तर रिवार्ड दियो।
एवार्ड गर्यो।
तर यो देशले चाहिँ हामीलाई अहिले पनि के हुन्छ भने 20 जना स्वास्थ्यकर्मीलाई पुरस्कार दिएको छ भने एउटा नर्सलाई त्यहाँ राख्न बिर्सिएको हुन्छ। भन्दाखेरि मलाई त कहिलेकाहीँ के लाग्छ भने साँच्चै यो राज्यले नर्सिङको महत्त्व नबुझेको हो, नबुझेको पनि नर्सको ठाउँमा अरू राखेर हेरोस्, हामीलाई त कसरी नर्सहरू 2 घन्टा नर्स चौकीमा बस्छौँ त के हुन्छ अस्पतालको अवस्था भन्ने जस्तो पनि लाग्छ। र यहाँले समायोजनको कुरा जुन गर्नुभयो, समायोजनको बेलामा चाहिँ समायोजनको कुरामा नर्सलाई यति अन्याय भएको छ। हामी अधिकांश 99% महिला छौँ। महिला यहाँले भर्खर भन्नुभयो सुत्केरी, हामी त महिला भएको नाताले महिलाको काम त हामीले महिला हुनुको जुन कुरा हो त हुनु पऱ्यो नि। त्यसले गर्दाखेरि अब रिटायर हुने 2 वर्ष बाँकी भएकोलाई कर्णालीकोलाई कोशीमा समायोजन गरिदिएको छ भन्दाखेरि अनि रिटायर हुन आँटेकोलाई आफूभन्दा 4वटा जिल्ला पछि पर पुर्याइदिएको छ भन्दा कम्तीमा त्यही जिल्लामा पाएन भने नजिकको ठाउँमा त राख्न सकिन्छ नि। भन्दाखेरि नर्सलाई समायोजनमा अन्याय गरेको छ। र पुरुष एउटा के छ भने नेपाल सरकारको उसमै निजामती ऐनमै के छ भने पुरुष जहाँ दुइटै श्रीमान श्रीमती जागिर छ भने वर्ष एउटै जिल्लामा पार्ने भन्ने छ, तर यहाँ चाहिँ श्रीमान कर्णालीमा श्रीमती झापामा छ भन्दाखेरि समायोजनले नर्सलाई चाहिँ अन्याय गरेको छ। हामीले कति यो कुरा लिएर मन्त्रालय गयौँ, हुन्छ हुन्छ भनेर त्यहाँबाट कुरा राख्नुहुन्छ, तर काम कुरो एकातिर के कुनै टिमीतिर भन्ने जस्तै त्यस्तो भइरहेको छ।
यहाँले आफ्नो व्यस्तताको बावजुद हामीलाई समय दिनुभयो, नर्सिङको बारेमा धेरै कुरा राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँले पनि नर्सिङको समस्याहरू सबै हाम्रो नेपाली जनतालाई अवगत गराउने मौका दिनुभयो, त्यसले गर्दा यहाँलाई पनि धेरै धन्यवाद।
दर्शकवृन्द, हामी कुरा गरिरहेका थियौँ नर्सिङका विषय। सेवागत रूपमा नर्सहरू सेवा दिँदाखेरि बढी झर्किन्छन्, सेवा राम्रो दिँदैनन् भन्ने जनपक्षीय आरोप लागिराख्दा नर्सिङ आफै पनि कति पीडामा छन् र कति व्यक्तिले कतिलाई सेवा दिनुपर्ने र कतिले दिइरहेका छन्, यो पनि एउटा शोचनीय अवस्था छ। विदेशीले पुरस्कार दिइरहेको अवस्थामा नेपालले पनि नर्सको सम्मान गर्न सकोस् र हामी नर्सिङ पेसामा रहने नर्सिङ कर्मचारीहरूले पनि आफूलाई जनताको पक्षबाट हेरेर आफूलाई केही सुधार गर्नुपर्ने रहेछ भने सुधार गर्न सक्नुहोस् भन्ने शुभकामना दिन चाहन्छौँ।
निर्धारित समय सकिएको छ। हेर्दै गर्नुहोला अर्निको टेलिभिजन। हस्, नमस्कार।